यो देखिरहेको छ त्रिवेणी घाट।
पनौती सब पुरै डुबेको छ। पनौती पुरै डुबेको छ। हेर्नुहोस् हेर्नुहोस्, पनौती पुरै डुबेको अवस्था। आमामामामा। पनौती सबै डुब्ने भयो।
रेकर्डै भएको छैन।
छ छ। पनौती सबै डुबेको छ अहिले। अहिलेको अवस्था चिन्ताजनक छ पनौतीमा। पनौती पुरै डुबेको छ। पनौतीमा कहीँ बस्ने ठाउँ छैन, पुरै डुबिरहेको छ अहिले। पनौती पुरै डुबेको छ।
त्यहाँबाट पढ्छौ।
सेतुले नाच्न डुवाउन दुने सुता।
पनौती त्रिवेणी घाट हो। यसमा जलमग्न अवस्थामा छ। यहाँको मन्दिर, मठ मन्दिरहरू पनि तल जलमग्न भएको अवस्था यहाँहरूले देखिराख्नु भएको छ। आज पानीको बहाव धेरै मात्रामा आएको छ र पानी निकै ठुलो भएको अवस्थाले गर्दा यहाँको हाँसहरू पनि धेरै हाँसहरू बगाएको अवस्था पनि छ भने कुनै कुनै हाँसहरू साइड साइडमा देखिराख्नु भएको छ। माथि यो रोसी खोला हो भने यो चाहिँ बागमती खोला हो। यो जुन महाविवाह त्यो काठमाडौँ बागमती भएर आउने खोला हो, बागमती खोला हो। यो पनि यो बागमती खोला यो पनि धेरै म्याक्सिमम ठुलो अवस्थामा आएको देखिन्छ। यसको बहाव र यसको हाइट पनि यो अहिलेसम्मकै ठुलो जस्तो लाग्छ मलाई। अब हामी
पानी बढेन भने त हो।
अब त आउँदैन पानी। आजै त अब यो टर्यो। अलिकति 10 मिनट फेरि थपिया भएदेखि सिद्धिया, यो केही बाँकी हुँदैन थियो।
कोही डुबानको अवस्थामा छ। खेत सँगसँगै यहाँ वरिपरिको खेतहरूमा पनि घर जलमग्न भएको अवस्था छ। पुरा यहाँ पोखरी देखिन्छ, उता सबै आलीहरू भत्किसक्यो।
हेर्नु, यो हाम्रो तल खोलामा जाने बाटो।
यो तल अगाटोलमा रहेको पनौती 7 अवस्थित हो। यहाँको पुल चाहिँ बगाएको अवस्था छ। यहाँ पनौती लगभग दुईटा पुल चाहिँ बगाएर लगेको अहिलेसम्मको अवस्था देखिएको छ। खोलाबारी आइसकेपछिको यो मानिसको भिड हो, जुन खोलाबारी हेर्नको लागि आइरहेको हो। यहाँ हेरिराख्नुपर्छ मान्छेहरूको भिड र खोलाको बाढी स्पिडको पुल पनि भत्केर लगिएको अवस्था छ। पुल सबै के पनि छैन। दाह संस्कार गर्ने पनि सबै पार्टीहरू पनि पुगेको अवस्था देखिन्छ।
यता अलि साइड गरेर कसैले यसो फ्याट्ट हल्लाइदिएला मोबाइल चल्छ। हो, पहिला सिकाउनु भएर।
2077 साल जेठ 14 गतेका दिन आज बिहानदेखि परेको अविरल वर्षाले पनौती बजार, पनौती फाँट छेद विच्छेद तीव्र रूपले खोलाबाढी बढिरहेको अवस्था। लगाएको धानबाली पुरै नष्ट, रोपाई गर्न लागेको बिउहरू सब।
होइन त जाइसी होइन त जाइसी।
पनौतीमा खोला बाढी धेरै ठुलै आइरहेछ।
जुमै गर्नु देखिन्छ, यहाँ माथि लानुपर्छ यही सन्तोष। ल हेर, ल सबै खोला जस्तो देखिरहेको छ नि।
कतिलो पानी ल मान्छेहरूलाई
हेर पुलै डुब्यो,
बनेपामा नि ठुलो परेको पानी। बनेपा त डुबाइसक्यो होला, यहाँको पो डुब्दैन यहाँ।
उता माथि बाटो छुइसकेको छ।
झन् बढ्यो कि खोला। के खोला बढेको मान्छे हेर्नु।
गाइस खोला हेर यार, कत्रो ठुलो आएको, कति सानो खोला हो। घर डुब्न लागिसक्यो यता। यहाँको चिसपानी धारा गयो।
गाइज यता मान्छे डराएर बाहिर निस्केर बसिरहेको छ घरको घर। फेरि त्यो खोलामा मिचेर कहिले घर बनाउनु हुँदैन है गाइज। हेर गाइज पनौती गाइज सो स्याड।
त्यो घरै जस्तो आफूमा त
त्यो घर होइन, ऊ त्यो घर होइन, ऊ त्यहाँ ऊ
अब जग्यो भाँसिन्छ अनि काक्रे हेर्न आउनु भन्छ नि यहाँ।
सबलाई बोला सबलाई।
हेलो दाइ, ए भाउजू, हजुर, त्यही हेर्नु बसिरहेको हो।
गाइज काभ्रे पनौती तराई बनिएको छ।
डर लाग्यो नि अब यहाँ के गर्ने हेरेर बस्ने हो अब। तपाईँ कहाँबाट हेरेर बस्नु? ए अँ त्यही भने कस्तो भइसक्यो, अझ बढिरहेछ।
सबैको बत्ती गइरहेछ।
ए हस् हस् हस्, अब बत्ती नै आउँदैन जस्तो छ, राम्ररी बस्नु है।
तपाईँको नाममा बत्ती गइरहेछ, लाइट गइरहेछ।
ए हस् हस्।
सबै ठाउँमा बत्ती गइरहेछ, लाइट गइरहेछ अरे।
के हुन्छ?
आमा रोशन दाई विक्रम ल जलमग्न पनौती पुरै। ल डुब्यो पनौती भाइ। सबै पुलहरू पनि पुरै बगेको छ है। यस्तो छ।
ओहो झन् क्या
ल बढ्यो है, जम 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 जम
क्या
है। वानला गयो। ल ल त्यो पनि गयो। ल गयो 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 है। ल पुलै पुलै गयो है। पुल नै गयो। ल त्यो पनि गयो है। है यहाँसम्म आयो है। पुल यहाँ फेसबुक लाइभ हेट। ल धेरै यो धेरै समयपछिको बाढी होला यो, एकदमै
धेरै यो धेरै पछिको अब यो
अहिलेसम्म नदेखेको पनौतीको सबैभन्दा ठुलो बाढी है। यो चाहिँ यता बासटोलको खोला भयो है, यताबाट चाहिँ यो बनेपाबाट आउने खोला। र धेरै मान्छेहरू चाहिँ यता यो बाढी हेर्नलाई आएछन्। पुरै यो जलमग्न।
पुरै।
कति गहिरो हो यार।
ओहो
ओहो।
फोटो के होला यहाँ लाइभ र फेसबुक लाइभ।
लाइभ कसो मरेको न क्या आना
हेर्दा हेर्दै लग्यो पुल, दुईटा पुल हेर्दा हेर्दै लग्यो। यस्तो छ पुरै जलमग्न। यता हिँड्ने बाटो हो यो चाहिँ, यहाँ हिँड्ने बाटो थियो यो चाहिँ। अब यहाँनिर यो चाहिँ गेट, र यो एकदमै गहिरो छ यो पुल यति माथिसम्म आएको छ पानी। पहिलोचोटि देखियो लाइफमा पहिलोचोटि यो